हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू। तपाईँहरूले राम्रोसँगले आजको दिन सुरु गर्नुभयो होला नि है। तपाईँहरूको आजको दिन शुभकारी बनोस्, आनन्दमय बनोस्, सफल बनोस्, स्वस्थकर बनोस् भन्ने हार्दिक कामनाको साथ आजको भ्लग सुरु गरेको छु मैले चाहिँ। आज चाहिँ म बाहिर निस्किँदाखेरि 5:35 भइसकेको थियो, ढिलो भइसकेको थियो भनौँ न। त्यसले गर्दाखेरि हाम्रो म्याडम चाहिँ मसँग साथ दिन सकिनँ नि त, म एक्लै आइरहेको छु अहिले। र आजको मौसम चाहिँ यस्तो भएको छ है, यो हेर्नुहोस् है। हो, यो खोला कराएकोले गर्दा चराहरूको गीतहरू सुन्न छोडिगयो। यहाँ हेर्नुहोस् है, अघि जाँदै गर्दाखेरि चाहिँ मैले यहाँ अलिकति थुर झरेको रहेछ त, त्यसलाई भेला गरिरहेको थिएँ त। यति यहाँ हेर्नुहोस् है, यति भए पनि बोकेर जाँदै गएको छु, यति भए पनि। र दाउरा कति छिटो सकिन्छ भन्ने कुरा चाहिँ, सकिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले मात्र एक्सपिरियन्स गर्दैछ मान्छेहरूले क्या हो है। अहिले सबै मान्छेहरूले अहिले त्यसो गर्दै होला, कति छिटो सक्दो रहेछ दाउरा त, बङ्गै सक्यो त भनेर हाम्रो घरमा पनि कुरा हुँदै गरेको थियो अरे क्या। हो, त्यस्तो हुँदो रहेछ। यो पनि नयाँ एक्सपिरियन्स दियो है, नयाँ प्रकारले घर सम्हाल्नेहरूलाई क्या। ल, चराको आयो त अलिअलि त्यहाँ सुन्नुभयो। अब बिस्तारै बिस्तारै यहाँतिर चरा कराएको सुन्न सकिने पाइन्, कम्ती हुन्छ। चरा त कराइरहेको हुन्छ कि, तर उसले नि के भन्छ, यो खोलाहरूको पल्लोपट्टि पनि खोला, वल्लोपट्टि पनि खोला भएकोले गर्दा सुनिँदैन, त्यस्तो छ। र नयाँ एक्सपिरियन्स दिएको छ यो ग्यासको किल्लतले चाहिँ। भर्खरै घर सम्हाल्ने, घरको जिम्मेवारी लिनेहरूलाई चाहिँ दाउरा कसरी कति बेसी सकिँदो रहेछ त खानापिना बनाउँदा भन्ने चाहिँ नयाँ एक्सपिरियन्स यस थपिदिएको छ है। र अहिले निकै धुम्म भइगएछ, अघि यस्तो धुम्म थिएन म आउँदा त, अहिले त निकै धुम्म भएको देख्नुभयो नि त होइन है। पर हेर्नुहोस् त, हाम्रो गाउँलाई बादलले झप्प ढाकेको छ। मानव आर्टिस्टले अन्जानमै उसले सेतो रङ घोप्ट्यायो क्या आफ्नो क्यानभासमाथि, त्यस्तो लागिरहेको छ। अनि यता हेर्दाखेरि एक किसिमको यो बाटो पनि मजाको देखिरहेको छ क्या, त्यो बादलसँग कन्ट्रास्ट गरेर होला कि, साँच्चै सुन्दर दृश्य लाग्दछ हो। पुक, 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 पुक। 8 बज्नु लाग्यो बिहानको। यहाँ एउटा कुरा नि तपाईँहरूलाई देखाउनु मन लागिरहेछ। यहाँ हेर्नुहोस् त, यो फिमेल फुल हो, जसको मुनि चाहिँ यसको उयो पनि छ नि त, चिचिला बसिरहेको छ त मुनिपट्टि। त्यस्तै त्यहाँ ऊ पर पनि छ, यहाँनिर पनि छ एउटा हो। र यहाँनिर अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, यहाँनिर यहाँ एउटा, यो चाहिँ पहेँलो भइसकेको छ। यो चाहिँ सायदै के जस्तो लाग्दैछ मलाई भनेदेखि यस्तो भएको कारण चाहिँ मेल फुल पनि, पोलेन तयारी गर्ने मेल फुल पनि चाहिन्थ्यो होला। त्यो मेल फुल चाहिँ यहाँ देखिनँ होइन। र त्यो पोलेन ल्याएर यसमा मिक्स गरेपछि चाहिँ सायदै यो यसको डेभलप हुन्छ होला नि त, यसको फ्रुट चाहिँ। तर अहिलेसम्म चाहिँ मैले फिमेल फुल देखेको छुइनँ। तल्लो बोटमा चाहिँ थियो, यहाँ चाहिँ छैन।
र त्यसले गर्दा पहेँलो हुन थालेको कि जस्तो लागिरहेको छ। यहाँनिर मैले अस्ति नै एउटा मर्मत गरिदिएको थिएँ नि, त्यसले पनि एउटा चाहिँ फलेको रहेछ, मैले यादै गरिरहेको छु क्या, एउटा फलेको छ। र यसरी यो बाँदरले खाने हो कि के हो, पाइनएप्पल रेडी भएको छ। र तपाईँहरूलाई मैले यता यो बारीमा ल्याएको थिइनँ नि त, आज ल्याउँदा यो हेर्नुहोस् त, निकै राम्रो भएको छ कि झन् चाहिँ। तर टुप्पो चाहिँ त खत्तम हो। यो चाहिँ माथिल्लो घरको बुहारीले दिएको बिरुवा हो नि त। हेर्नुहोस् त यी टुप्पा के भएको छ गति, देख्नुभयो? यो नहुने बेलामा गनाउने मुख भने केही होला हौ। यसलाई चुट्याइदिन्छु, यो चुट्याइदिन्छु। र अस्ति भर्खरै चुट्याएको यो भयो होइन, तपाईँहरूलाई थाहा छ। त्यो चाहिँ हाँगा पलाइरहेछ अहिले, यो चाहिँ अस्ति नै चुट्याएको। त्यस्तो भएको छ। यहाँ खोर्सानी अलिकति चाहिँ आइरहेछ। यसलाई चाहिँ एउटा सौता थपिदिनु पर्यो भन्ने पनि सोचिरहेको छु। यसलाई नि, यो जुन छ नि, यसलाई चाहिँ सौता थपिदिनु पर्ने रहेछ। घाम लाग्यो भने त यहाँ फेदफेदमा चाहिँ अलिकति गोडिदिनु पर्ने रहेछ खनेर क्या। र भर्सक भएछ भने मल पनि ल्याएर हालिदिउँ कि जस्तो पनि लागिरहेछ। मल छैन छनु चाहिँ, त्यो मैले मल पानी त अस्ति हालेको, त्यो मल पानीले अलिकति उयो गर्दैछ क्या, हेल्प त गर्दैछ बढ्नुमा चाहिँ। त्यस्तो भइरहेछ। र यहाँ यसलाई पनि अब यहाँ अस्ति टिपेर खाएको यो जरिङ्गो, यहाँ पनि अलिकति गोडगाड गर्नु पऱ्यो। के चिरो झार पलाउँछ पलाउँछ। श्रीमतीले हिजो अस्ति गोडगाड गरेको, आज चाहिँ भर्सक भएछ भने हिजो चाहिँ बारीमा निस्केको छैन, आज चाहिँ निस्किने भन्ने सोचिरहेको छौँ है। हुन त श्रीमती त हिजो निस्केको थियो। श्रीमतीले चाहिँ कहाँ कहाँ उसको त्यो तल उसको खोर्सानी बारीमा कतिवटा मरेकोमा त थपिन् नि त लगेर। मेरो त त्यहाँ थप्ने पनि अब बिरुवा छ कि छैन, त्यस्तो भइरहेछ। लौ, अब चाहिँ बज्न आँट्यो 8 पछि खाना खाइन्छ, एकछिन रेस्ट गरिन्छ यताउति। त्यो खाना खाएर रेस्ट गर्ने कुरा आएन, खाना खाएपछि एकछिन हल्लिनु पऱ्यो यताउति, होइन? त्यस्तो छ। ल है, 9:30 लाग्यो। हत्तेरिका, हत, दिमागको खेल पऱ्यो त। हेलो म्याडम, मैले चेन बनाएँ, चेन बनाएँ, चेन बनाएँ भनेको, चेन बनाएँ भन्छु, के चाहिँ भन्छ। एकपल्ट बनाएर सकेर, सिलाइसकेर फेरि बिचमा खुस्क्यो। त्यहाँदेखि फेरि बनाएँ नि, अन्त फेरि खोलेर फेरि बनाएँ। अहिले 10 बज्नु 20 मिनट होला हौ, कि 10:35 भयो, 9:35 भयो कि। त्यसो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो बरेलाको फुल यहाँ पनि लागिरहेछ त, देख्नुभयो? यहाँ देखिँदैछ ऊ त्यहाँ अलिकति, यहाँनिर चाहिँ छ नि। यो बरेलाको फुल चाहिँ सायद भाले फुल हो कि जस्तो लागिरहेछ। भाले हो भनेदेखि चाहिँ त्यहाँ गएर त्यो पर पोथीसँग क्या पोलेन क्रस भएर चाहिँ सायद फल लाग्छ कि भन्ने आशा राखेको। खोइ त, यसपालि बरेला चाहिँ जुलाईमा खान पाइँदैन क्या हो जस्तो भइरहेछ। त्यस्तो छ। त्यो तलको मेरो खोर्सानी बारी जुन छ नि, यस्तो गति भइरहेछ। यो पनि अलिअलि झार फेदफेदमा उखेलिदिनु पर्ने थियो, त्यो छ। अन्त यो जरिङ्गोहरू छिपिसक्यो, खाने बेला नागिसक्यो। अस्तिको पठाउँदाखेरि पनि यहाँकै पठाउँदा ठिकै भइगयो नि त। यसैले गजब भइगयो क्या, यसैले गजब भइगयो। त्यसले गर्दाखेरि त्यो त उब्रियो। फेरि पगितो पनि खाँदैन नि त बुढाहरूले। त्यसले गर्दाखेरि चाहिँ हो। अब फेरि एसेको खेतीमा लागिन्छ है, एसेको खेतीमा हो, एसेको खेतीमा लागिन्छ। ल है, ठ्याक्क 2 बज्यो र मैले यो एसे चाहिँ लेखिसकेँ। लेखिसकेर पनि मिमोसालिसमा पनि लगाएँ क्या, यसरी यो प्रकार लाएर यहाँ एउटा उहिलेको 1951 सालको स्कुल इन्सपेक्सन रिपोर्टको एउटा नक्सा पनि यहाँ लगाइदिएँ। यस्तो गरेर निकै लामो भएको छ। यता वर्ड फाइलमा चाहिँ हेर्दाखेरि कति भन्दा नि 12 पेजको भएको छ। निकै लामो भयो नि। यो लामो लङ्गेस्ट एसे भएको छ यो चाहिँ आजको चाहिँ। आजको होइन, 2-3 दिन भएको छ है लेख्न थालेको, यति लामो भएको छ। र अहिले 2 बजिसकेको छ, अब राख्नुपर्छ। र भएछ भने बारीतिर जाउँ कि भनेर सोचिरहेको छु। बाहिर मौसम धुम्म धुम्म परिरहेको छ, अहिले देखाउँछु नि म, ल देखाइहाल्छु पहिला। यी हेर्नुहोस्, आजको मौसम चाहिँ यस्तो भइरहेछ। पारी चाहिँ घाम लागेको छ छुबामा चाहिँ, तर हाम्रोतिर चाहिँ लागेको छैन अहिले। बारीमा अघि बिहान गएकोदेखि गएको छुइनँ म चाहिँ। यहाँ म्याडम चाहिँ यहाँ पसिरहेको रहेछ बारीमा, यहाँ हेर्नुहोस् त। हो, अघि बिहान भनेको मैले त्यो पर रोपेको जरिङ्गो गोड्ने बेला भएको छ भनेको थिएँ नि, गोड्नलाई पसिहालेछन् पराई चाहिँ। म पनि एकछिनमा जान्छु अब भन्ने लागेको छ। अब काँटा लिएर भए पनि त्यो क्या खोर्सानी फेद फेद छ, अलिकति कोट्याइदिनु पऱ्यो। अब त्यो डल्लै त उयो गरिदिएन कि खोर्सानीको फेद फेद चाहिँ नकोट्याए भएन। त्यसो छ, ठुलो छोरा आउँदैछ अरे सिलगढीबाट हो भन्दैछ। फेरि त्यसको एसआइआरमा चाहिँ बुहारीको चाहिँ अलिकति समस्या भयो नि त, कता उता माइतपट्टिको के हुन्, के के चाहिन्छ अरे त्यसो भन्दैछ। त्यसो भन्दाखेरि यहाँ हेर्नुहोस् त, योलाई के भन्नुहुन्छ तपाईँहरू? यो निगुरेलाई हामी चाहिँ यसलाई चाहिँ काली निगुरे भन्छ। टर्रो टर्रो हुन्छ, अलिकति भुँडी दुख्दा डाइरिया हुँदाखेरि चाहिँ खान्छ। र यसको जरा, यसको मुनि गाना हुन्छ कि, त्यो गाना पनि खान्छ नि त। मासी परेको बेलामा खुवाउँथ्यो हाम्रो आमाले मलाई, हामीलाई कि। यहाँ काँटा यहाँ रहेछ, यो काँटा बोकेर चाहिँ अब चलिन्छ साथीभाइ हो। ल त मेरा पराईले त चिल्लो चाप्लो बनाइसकेको रहेछ नि त। चिल्लो चाल्लो बनाइसक्यो, चाप्लो त होइन, चिल्लो चाल्लो बनाइसकेको रहेछ। लडिजाला है साथी हो, लडिजाला, लडिजाला है साथी हो, लडिजाला, डिलमुनि जाला है, डिलमुनि जाला है साथी हो। यसको म पनि अलिअलि झार डल्लै त उखेल्दिनँ कि, फेद फेद मात्रै कोट्याउँछु। बेसी उखेलेर स्याहार गरेर बिग्रिँदो रहेछ भन्ने कुरा बुझियो नि त है। साह्रो स्याहारेर बिग्रिँदो रहेछ। अब हो यसलाई चाहिँ मुनि मुनि मात्रै काम गर्ने हो। यी हेर्नुहोस्, यसरी फेद फेदै कोट्याइदिएँ, यसरी कि फेद फेद मात्रै कोट्याइदिएको छु। सबैको फेद फेद कोट्याइदिएँ। जुन जुन जिरिखिम्टे हुनु खोज्दै थियो त्यसको टुप्पा भचाइदिएँ। हो, यसो गरिदिएको छु। अब के हुन्छ कोनि, म्याडमले यहाँनिर सिनिक्कै पारेको, तर यहाँको यो फर्सी थियो नि, यहाँनिर एउटा फर्सी चाहिँ उखेर फ्याँकिदियो। त्यो काम लाग्दैन यस्तो गुहे फर्सी भनेर रिसले भावन नभएर चाहिँ फ्याँकेको नि त, कता फ्याँकेको नि, मल हुन्छ भन्दै थियो। ल अब यसो गरिदिइराखेको छु, त्यो तलकोलाई पनि गर्नुपर्ने छ। अहिले जाँगर चल्यो भने जान्छु, त्यो पनि गरेर आउँछु। के के गरौँ कि भन्ने भइरहेको छ है। ए, यहाँबाट ल्याएर फर्सी त ऊ देख्नुपर्छ च्यादरमाथि। रिसले भावन नभएपछि यस्तो हुन्छ नि त। पराई त बाहुनीलाई रिस उठ्यो भने त्यसरी उठ्छ है। यो म्याडमको चाहिँ बेस्ट चाहिँ यहाँ तिनवटा, यो तिनवटामा रोपेको थियो नि, यो चाहिँ दामी दामी भएर आएको छ। तर को नि त नि टुप्पो त फाँडेछ साथीले। यो त यस्तो त्यस्तो भएको जस्तो लागेको थिएन, र पनि काट्दैछ। तर यो चाहिँ तिन जति पनि मान्छेहरूले ल्याएकोमा चाहिँ यो यही तिनवटा मात्रै बेस्ट हो, अरू चाहिँ छैन बेस्ट, अरू सबै शेष त्यस्तो छ। सुन्नुहोस् त, बजाउनु थाल्यो झ्याम्टा, झ्याम्टा बजाउनु थाल्यो। साँझ परेपछि चाहिँ अब चाहिँ सुरु भएको रहेछ है ट्याउ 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 झ्याम्टा बजाउनु। आमा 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 आमा, लु।
क्या दामी बजायो नि, बाजा बजायो। सबैभन्दा प्रमिनेन्ट चराको आवाज चाहिँ न्याउलकै भयो यो ठाउँमा चाहिँ। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू। अहिले भनेदेखि म्याडम पनि आउनु भएको छ साथ लागेर, नभएदेखि त थिएनन् अघि बिहान त होइन। र आजको दिन पनि यसो उसो गरेर गयो, एउटा निकै लामो एसे लेखियो, खुसी लागिरहेको छ। त्यसले गर्दा एउटा काम सकियो नि होइन। त्यो अब एसे त रहिबस्ने हो एउटा भनेर चाहिँ त्यस्तो लागिरहेछ। र एउटा कुरा तपाईँहरूलाई भन्नु मन लाग्छ, तपाईँले ख्याल गर्नुभएको छ कि छैन, एउटा कुरा ट्राई गर्नुहोस् तपाईँहरूले। के ट्राई भने नि, आफूले मन नपर्ने मान्छे, आफ्नो शत्रु क्या तपाईँको कोही छ भने कतिजना रहेछ लिस्ट बनाउनुहोस्। हो, तपाईँलाई मन नपराउने त कति हुन्छ हुन्छ, तर तपाईँले मन नपराएको व्यक्ति नि, तपाईँले मन नपराएको व्यक्तिको चाहिँ लिस्ट बनाउनुहोस्। हो, र यदि तपाईँको लिस्ट चाहिँ एकदमै कम्ती छ भने तपाईँ क्षमाशील, र एकदम बेसी छ भने तपाईँ क्षमा गर्न चाहनुहुन्न रहेछ अहिलेसम्म पनि भन्ने है। त्यस्तो तपाईँ ग्रज बोक्नु हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। ल अब चाहिँ भएको हो, फर्क्यौँ है। पारि हाम्रो गाउँ हेर्नुहोस्, अघि बिहान त मैले देखाइनँ नि तपाईँहरूलाई। एकपल्ट फेरि दोहोऱ्याएर हेर्नुहोस्, छाँगो यस्तो छ। ल आजको भ्लगलाई अब शेष गर्ने बेला आएको छ र त्यही भन्न चाहन्छु है। भ्लग समाप्त गर्दै आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफूलाई प्रेम गर्नुहोस्, सबैको भलो चिताउनुहोस्, सबैलाई प्रेम गर्नुहोस् होइन। अनि आजको रात तपाईँहरूको राम्ररी निन्द्रा लागेर जाओस्, सुखमय भएर जाओस्, आनन्दमय भएर जाओस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग उठ्नु होला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हस् त, bye bye madam, bye bye भनिदिनु नि। ल्याउँदैछु है मैले लाइनमा म्याडमलाई पनि। हो, यस्तो भइरहेछ अहिले चाहिँ। त्यो ट्याउ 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 गर्ने चाहिँ ऊ पर मात्रै रहेछ, यहाँ रहेनछ। नभए त ट्याउ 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 यता रहेनछ, ट्याउकिरी यता रहेनछ। अरू चराहरू कराउँदैछ, न्याउल पनि कराएको छैन हजुर। साउने किरा होइन त्यो त, साउनमा कराउँछ। दसैँ आउने बेलामा कुन त नि न्याउकिटी हो। ल हस्, राखेको है।